उपासनालाई कसरी चिन्नुहुन्छ नजिकबाट?
होइन, एकदमै राम्रो मान्छे जसरी नै चिन्छु मैले उसलाई। अब जसरी भनौँ न हाम्रो त्यत्रो सुटिङको टाइममा उसले जसरी सबैजनासँग एउटा भनौँ न मिलनसार भएर सबैजनालाई एकदमै वर्किङ इन्भाइरोमेन्ट नै एकदमै राम्रो बनाइदिन्थ्यो कि उसले। भनौँ न त्यति बेला अब भनौँ सबैजना टिमहरू नै कति स्ट्रेसमा हुन्थ्यो होला, त्यो लोकेसनले गर्दाखेरि पनि कति गाह्रो भइरहेको थियो होला, तर ऊ सेटमा आएपछि सबैजनासँग हाँसेर बोलेर त्यो गरिसकेपछि चाहिँ सबैजना फेरि एउटा मुड अपलिफ्ट भएर मजाले काम गर्थ्यो। सो त्यही कुरा उसको मनपर्छ मलाई।
अब उपासनाले भन्नुपर्दाखेरि चाहिँ
हजुर, मलाई त उसको सबै कुरा मनपर्छ है। उसले एउटा भन्यो, मलाई चाहिँ उसको सबै।
तर यो चाहिँ स्पेसली।
या यो स्पेसल्ली भन्दाखेरि होइन, त्यो एउटा टाइममा पनि होइन धीरजको लागि चाहिँ उपासनाले के भनेको थियो होइन, कस्तो साथी रहेछ उसको लागि भन्ने पनि एउटा होला नि त।
हजुर। त्यही मैले त I think most of the इन्टरभ्युजमै भनेको कुरा।